भाग 335 वर्ग किलोमिटर त कब्जा गरे गरे। उनीहरूले लिपु खोलाबाट आएको लिपु लेकबाट आएको लिपु खोला, जसलाई उनीहरूले काली नदी नामाकरण गरे र चित्रण गरिरहेका छन्, त्यो नदीलाई पनि नाघेर उनीहरू पूर्वतिर आएर लगभग 60-62 वर्ग किलोमिटर जग्गा कब्जा गरेर त्यहाँ आफ्नो फौजी शिविर राखेका छन्। त्यसलाई कालापानी भनिन्छ। त्यस कारण अहिले यो भनेको लिम्पियाधुराको त्यो क्षेत्र, जहाँ लिम्पियाधुरादेखि लिएर नक्कली काली नदीले छुटियाको क्षेत्र जो 335 वर्ग किलोमिटर भनिएको छ ल्याटेस्ट, होइन। दोस्रो त्यो नक्कली काली खोलादेखि पनि पूर्वपट्टि रहेको भारतले ओगटेको क्षेत्र जसलाई कालापानी भनिन्छ, जसमा उनीहरूको सैनिक शिविर छ, होइन। यो चाहिँ 30-32 किलोमिटर छ। त्यस कारण 395 वर्ग किलोमिटर जति उनीहरूले कब्जा गरेको जुन क्षेत्र हो, अहिलेको विवाद भनेको यसमा, अहिलेको भारतको दाबी यसमा हो, तर यो निर्विवाद रूपले हाम्रो हो। भारतको नेपालप्रतिका नीति चाहिँ विस्तारवादी छन् भनेर नेपालीहरूले दोषारोपण गर्दै व्याख्या गर्दै आएका छन्। हामी पनि त्यो मान्छौँ। उनीहरूको आर्थिक नीति, सांस्कृतिक नीति, अन्य कैयौँ नीति यस्ता विस्तारवादी नीतिहरू छन् र उनीहरूको भौगोलिक नीति पनि विस्तारवादी भएको कुरा हामीले भन्दै आएका हौँ। जस्तो अहिले यो उनीहरूले जुन 395 वर्ग किलोमिटर जग्गा लिम्पियाधुराको क्षेत्र, कालापानीको क्षेत्र र लिपु लेकको क्षेत्रलाई जुन उनीहरूले कब्जा गरेर आफ्नो सिमानाभित्र देखाएका छन् र त्यो यो हाम्रो सार्वभौम क्षेत्र हो भनेर उनीहरूले दाबी गरेका छन्। त यो ठाउँमा आइपुग्न उनलाई धेरै लामो समय लाग्यो, होइन। अब हुन त हेर्ने हो भने काली नदीको नाम बदलेकोदेखि सुरु गर्ने हो भने 1860 देखि यो क्षेत्रपट्टि भारतको दुर्भावना र आँखा ब्रिटिस इन्डिया कालदेखि नै भएको देखिन्छ। जुन एकीकृत सन्धि भनिन्छ त्यो उहिले चन्द्र शमशेरको टाइममा भएको शारदा नहरलाई त्यसलाई नवीकरण गर्ने त्यसको उद्देश्य हो। र उनीहरूले जनआन्दोलन 46 सालको भइरहेको बेलामा नेपालसँग सम्बन्ध सम्पर्क वार्ता नभइकन जुन टनकपुर ब्यारेज बनाए त्यसलाई वैधानिक दिने त्यसको उद्देश्य हो। अर्को महाकाली नदीमा पूर्णगिरी अथवा यस्तै ठाउँमा चाहिँ बाँध बाँधेर विद्युत निकाल्ने तेस्रो। यी तिनवटा जुन परियोजनाको नाम हो एकीकृत महाकाली सन्धि। अब यस क्रममा हाम्रो विरोधमा साना कुरादेखि के उठ्यो भने जस्तो शारदा नदी, शारदा ब्यारेज बनाउँदाखेरि जुन जमिन प्रयोग गरेको छ त्यो नेपालको भूमि थियो, होइन। त्यस बापत भारतले, ब्रिटिस भारतले बर्दियामा काहीँ जमिन दिने कबुल गरेको थियो, तर त्यो दिएको जमिन क्लियर भएको थिएन। एक टनकपुर ब्यारेज बनाउँदा पनि जमिन चाहिँ भारतले प्रयोग गरेको छ नेपालको जमिन, त्यसको प्रतिस्थापन दिनुपर्ने दोस्रो माग थियो, होइन। अब त्यस्तै अब कुरा के हो भने अब पानी आधा आधा हुनुपर्छ भन्ने कुरामा डिबेट हो। उनीहरूले चाहिँ कसरी त्यो सन्धि डिजाइन गरेका छन् भने पहिले प्रयोग गरेको पानी प्रयोग भइसक्यो, बाँकी पानीमा मात्रै भागबन्डा गर्ने भन्ने कोणबाट आएपछि हाम्रो विरोध त्यसमा थियो, त्यस्तो हुन सक्दैन, पानी हाम्रो हो। अब हामीले हिजो एकतर्फी ढङ्गले भारतले बाँध बाँधो र प्रयोग गर्यो, हाम्रा पूर्वाधारहरू थिएनन्, प्रयोग भएन, त्यो पानी हाम्रो हो, महाकाली सीमा नदी हो, यो पानी आधा आधा हो, आधा हुनुपर्छ हाम्रो भन्ने थियो। उसमा उनीहरूको गाजेमाजे कुरा थियो। पछि उनीहरूले यो एक वर्ष जस्तो अगाडि उनीहरूले भारतीय कम्पनीले डिपिआर बनाउँदा उनीहरूले महाकाली नदीबाट 23% पानी मात्रै नेपालले पाउँछ भनेर हिजो अस्ति एक वर्ष अगाडि उनीहरूको मस्यौदामा आयो, जो मान्य छैन। त्यो उनीहरूले के भने त्यहाँ पहिले शारदा ब्यारेजबाट जति पानी प्रयोग गरे 54% जति पानी उनीहरूले प्रयोग गरिसकेको हुनाले अब बाँकी रहेको 46%को 23-23% गरेर उनीहरूले दिने योजनाले त्यो आयो। त्यस कारण यसमा तेस्रो विरोध हो। चौथो के भने वास्तवमा त्यहाँ जब पानीमा कसको के कन्ट्रिब्युसन छ भन्ने कुरा उठ्दा वास्तवमा पछि सीमा नदीको बारेमा महाकालीमा के लेखियो भने महाकाली चाहिँ अधिकांश रूपले नेपालको सिमाना बनेको छ, नेपाल भारत बिचको सिमाना बनेको छ भन्ने लेखियो, होइन। यो भनेको अहिले जुन ढङ्गले उनीहरूले काली नदी लिम्पियाधुरादेखि लिएर अहिले लिपुलेकको सङ्गमसम्मको लामो स्ट्रेसलाई उनीहरूले सिमाना नदीबाट हटाएर त्यसलाई उनीहरूले आफ्नो भूमि आफ्नो जमिन नदी बनाएर उनीहरूले लिपुलेकबाट अथवा यो लिम्पियाधुरादेखि त्यो सङ्गमसम्मको जमिन कब्जा गर्ने डिजाइन त्यसमा पनि मिसिएर आएको थियो। यस्ता यस्ता कुराहरू मिसिएर होइन, यी सबै कुराहरू चाहिँ हाम्रो भूगोल कब्जा गर्ने, हाम्रो पानीको अधिकार घटाउने, हाम्रो राष्ट्रिय हितलाई खतम गर्ने, विनाश गर्ने किसिमको भएकोले यसलाई पास गर्नुहुन्न भन्ने नेकपा एमाले त्यसबेला अडान लिएको बहुसङ्ख्याले होइन। काङ्ग्रेस र राप्रपा मिलेर सरकार बनेको थियो। त्यसबेला अब भारतको एकदम चरम दबाब थियो, किन उनीहरूलाई त्यो नदी ओगट्नु थियो, सिमाना भान्नु थियो रहेछ, उनीहरूलाई पुरानो चन्द्र शारदा नहरलाई रिन्यू गर्नुपर्ने रहेछ, अवैध ढङ्गले सहमति बेगर बनाएको टनकपुरलाई वैध बनाउनु रहेछ र उनीहरूले भयानक कोसिस गरे, अरबौँ रुपियाँ खर्च गरे, विभिन्न आश्वासन भ्रम बाँडे, विभिन्न ढङ्गले त्योलाई पास गर्नु र त्यसको शिकार तत्कालीन एमाले पनि भयो। र एमालेका अब हुन त त्यसभित्र बहस चल्दा एकचोटि यिनै केपी ओलीको नेतृत्वमा टिम बनेको थियो, एउटा कार्यदल अध्ययन गर्ने। त्यो अध्ययनले पनि यो अहिलेको प्रस्तावित महाकाली सन्धि चाहिँ राष्ट्रिय हित अनुकूल छैन भनेर केही बुँदाहरू अगाडि सारेको थियो। तर जब पछि त्यसलाई पास गर्ने प्रेसर आएपछि ती सारा कुरालाई छोडेर केपी ओली नै त्यसको क्रुसेडर भएर, त्यसको अभियन्ता भएर लागे र यो महाकाली सन्धि, एकीकृत महाकाली सन्धि नेपालको निम्ति अत्यन्त ठुलो फाइदाजनक छ, लाभदायक छ। यसलाई कार्यान्वयन गरेपछि प्रत्येक वर्ष 1 खरब 20 अरब नेपालले फाइदा पाउँछ। यो पश्चिमबाट सूर्य उदाउने जस्तो कुरा हो होइन। यो अविलम्ब यसको डिपिआर बन्छ, बनिसकेको छैन डिपिआर बन्छ र पानी आधा आधा गर्ने काम गर्न सकिन्छ भन्ने जस्ता कुराहरू, झुटा कुराहरू गर्दै र उनीहरूले त्यसलाई पारित गर्ने एकदम मुहिम चलाए होइन। अब त्यसो गर्दा महाकाली नदीको सन्दर्भमा यो अधिकांश क्षेत्रमा नेपाल सीमा नदी बनेको छ भनेर त्यसबेला यो शब्दावली त्यहाँ घुसाइएको थियो। अब त्यसको अर्थ अहिले आएर खुलो कि उनीहरूले चाहिँ अब लिम्पियाधुराबाट आएको कालीलाई मान्नु पर्यो भने पनि होइन, अब र यताबाट आएको लिपुलेकबाट आएको मलाई मान्नु पर्यो भने पनि त्यो चाहिँ ठाउँ ठाउँमा त सीमा नदी भएको छैन भनेर जमिन हडप्ने योजना रहेछ, जस्तो कालापानीलाई हडप्ने योजना रहेछ होइन। एमाले त्यो प्रस्तावको पक्षमा, एकीकृत महाकाली सन्धिको पक्षमा संसदमा मतदान गर्नु पर्थ्यो संयुक्त बैठकमा, र त्यो गर्नुभन्दा पूर्व पार्टीको निर्णय हुनुपर्थ्यो। पार्टीको निर्णय चाहिँ पहिले ठुलो मार्जिनले विरोधमा थियो महाकाली सन्धि पारित। पछि त्यसलाई विभिन्न ढङ्गले भनौँ न विभिन्न आश्वासन, प्रलोभन, विभिन्न वितरण गर्ने क्रममा कैयौँ सांसदलाई उनीहरूले आफ्नो पक्षमा पारे। तर पनि एउटा मतको समस्या थियो। त्यसबेला मनमोहनजी बिरामी भएर हस्पिटलमा हुनुहुन्थ्यो। बैठक सुरु हुने बेलासम्म पनि उहाँ विपक्षमै हुनुहुन्थ्यो होइन। उहाँ बिरामीको मत चाहिँ पक्षमा परेको हुनाले एक मतले बहुमत भएर एमाले दुई तिहाई बहुमतमा पुर्याउन साथ दिने भन्ने फैसला भयो। र पछि मतदान हुँदा हामीहरूसहित 14-15जना सांसदहरूले हामीले एक दुईजनाले फ्लोर क्रसै गर्नुभयो, अर्को नोमा भोट हाल्नुभयो भने बहुसङ्ख्यक हामी जो थियौँ विरोधीहरू, हामीले भोटिङ बहिष्कार गऱ्यौँ, हामीले पक्षमा भोट हालेनौँ, हामीले भोटिङ बहिष्कार गऱ्यौँ। यसपछि हामी त्यहाँ महाकालीको विभेद आयो, जसले गर्दा 54 सालमा पार्टी विभाजन पनि भयो होइन। अब त्यस कारण यो चाहिँ यो पनि यो हाम्रो यो लिम्पियाधुरादेखि लिएर कालापानी र लिपुलेकसम्मको होइन भूगोललाई आफ्नो कब्जामा ल्याउने डिजाइन अन्तर्गतकै एउटा कुरा महाकाली सन्धि पनि रहेछ भन्ने कुरो आज त छ्याङ्गै भएको छ। जब महाकाली सन्धि आएपछि अब अघि तपाईँले नाम लिनुभएका त्यसबेला त वामदेव पनि, सानाजी पनि, आरके मैनाली पनि, म अब केशव अरे हाम्रो यो अशोक राई लगायतका 9-10 जना नेताहरू हामी यसको विरोधमै थियौँ। छैटौँ राष्ट्रिय महाधिवेशनमा नेपालगञ्जमा हामी त्यसको विरोधमा मोर्चाबन्दी गरेर ल्यायौँ। यहाँसम्म कि मैले त्यसबेला आइडियोलोजिकल विरोधलाई पनि थाती राखेर नयाँ जनवादको वादी कार्यक्रम, रणनीतिक कार्यक्रम र पार्टी स्वतन्त्रताको कार्यनीतिलाई पनि त्यो तत्कालीन कार्यनीतिलाई पनि थाती राखेर त्यो लडिएको थियो। त्यसलाई पनि पराजित गर्नको लागि भारतले घनघोर पैसा खर्च गर्यो, आश्वासन दियो। के के आश्वासन दियो यी केपी ओली लगायतका जो पक्षधरहरूलाई सरकारमा पुग्ने, सरकार चलाउने आदि इत्यादि तमाम कुराहरू, व्यक्तिगत लाभका पनि कुराहरू भए हो। पार्टीभित्र राष्ट्रिय शक्तिलाई एकगठ गर्ने नीति शान्ति क्षेत्रको विश्लेषणात्मक मात्र विरोध गर्ने र त्यसबेला आन्दोलनद्वारा बहुदलीय प्रजातन्त्र स्थापना गर्ने नीतिलाई कमजोर पार्न रोक्नको निम्ति उनीहरूले जुन ढङ्गले पार्टीभित्र पनि का मानिसहरूलाई सहयोग गरे, पछि 51-52 सालमा आएपछि उनीहरूले महाकाली सन्धिको विरोध गर्नेहरूलाई कमजोर पार्न र पक्षधरहरूलाई बलियो पार्न घनघोर सहयोग गरे। यो त एकदम देखिएको कुरा हो र त्यसबेला रुपियाँ पैसाको पनि चलखेल भयो र आश्वासनको पनि चलखेल भएर अब अघि मैले भने नि एउटा प्रोक्सी मतको कारणले पार्टीमा बहुमत भएर अब महाकाली सन्धिलाई पारित गर्ने दुई तिहाई बहुमतले पारित भयो। र अहिले पनि भनौँ कि अब त्यो 54 सालदेखि लिएर अहिले भनेपछि लगभग 22-23 वर्ष भइसक्यो होइन, अहिलेसम्म त्यसको डिपिआर बनाएको छैन। महाकाली परियोजना लागू हुन त टाढाको कुरा छ होइन। अब अहिले पनि उनीहरूले डिपिआरको एक वर्ष अगाडि उनीहरूले मस्यौदा गर्दा 23% पानी मात्रै नेपालले पाउने कुरा गरेका छन्। अहिले पनि 10,000 क्युसेक पानी इन्डियाले प्रयोग गरेको छ, जबकि हामीले 150 क्युसेकभन्दा बढी पानी पाएका छैनौँ। बाह्य शक्ति विभिन्न ढङ्गले खेल्छ। पहिलो कुरा त जस्तो हामी 54 सालमा माले विभाजन भइसकेपछि अब त्यहाँ हुन त बहुदलीय जनवादलाई मान्नेहरू पनि त्यसको आलोचकहरू पनि थियौँ र मैले नि त्यसबेला अहिले आएर भन्नुपर्छ मैले त्यो गलत ढङ्गले सम्झौता गरेछु भन्ने जस्तो लाग्छ मलाई होइन। मैले आफ्नो वैचारिक भनौँ फोरम मैले छोडेँ, मैले तत्काललाई स्थायी रूपमा मैले स्थगन गरेँ र बहुदलीय जनवाद केही वैचारिक प्लेटफर्ममा हामीहरू महाकाली सन्धिका विरोधीहरू एक ठाउँमा थियौँ। त्यसलाई पराजित गर्न त उनीहरू लागे नै। त्यसपछि 54 सालमा पार्टी विभाजन भयो। पार्टी विभाजन पछि वामदेव गौतम जो बहुदलीय जनवादी हुन् र महाकाली सन्धिका पनि विरोधी त हुन् तर हुन्, र उनीहरूको सुरुदेखि नै अब मलाई त्यति राम्ररी थाहा भएन, उनीहरू वामदेव गौतम त्यसबेला अब काङ्ग्रेससँग बातचित गर्दै सरकार आफ्नो बने पनि काङ्ग्रेससँग कोअपरेट गर्ने, पार्टी आफ्नो भए पनि अब पार्टी विभाजन भयो भने काङ्ग्रेससँग मिलेर सरकार बनाउने कमिटमेन्ट गरेर वामदेवले यो अभियान थालेका रहेछन्। जब त्यस्तो राजनीतिक भनौँ न सत्ताको खेलमा मबाट टाढा रहने हुनाले मलाई त्यसको इन्फर्मेसन पनि भएन। मलाई उनीहरूले लुकाए पनि मैले यसले पोलिटिकल्ली मात्रै हेर्छ, यसले सत्ताको हिसाबले हेर्दैन चाहँदैन भन्ने भएकोले मलाई सूचना दिएन। खुदै मेरो दाइले पनि मलाई भन्नु भएन। आरके त्यसबेला सत्ताको खेलमा रहेका मध्येमा वामदेव, आरके मैनाली, अब वामदेवका अरू जे जति उनका सहयोगीहरू थिए, उनको टिम केशवलाल श्रेष्ठ, अरू कैयौँ निकटका मानिसहरू थिए, उनीहरूले सत्ताको खेलसहित पार्टीभित्रको यो वैचारिक सङ्घर्ष चलाएका रहेछन्। र अन्ततोगत्वा 54 सालको फागुन 21 गते बहुमतवालाले हामीलाई निष्कासन गरेर, हामी 9 जनालाई निष्कासन गरेर पार्टी विभाजन भयो होइन। त्यसपछि हामीले 54 सालको फागुन 21 गते राष्ट्रिय सभागृहबाट नेकपा माले पुनर्स्थापना गरेर जाने भन्ने फैसला गऱ्यौँ र त्यसको त्यही फागुनको 29-30 गते हामीले सीतापाइलामा एउटा आरके दाईको भवनमा, निजी भवनमा एउटा भेला गरेर, राष्ट्रिय भेला गरेर नेकपा मालेको केन्द्रीय कमिटी बनायौँ। तर सबका सब चाहिँ भाग लिनेमा जाने निर्णय भएपछि म एक्लै भएपछि मेरो विरोध पनि अर्थहीन हुने अवस्थामा पुगेपछि मैले पनि त्यसमा लत्तु छोडेँ, ल जाने भए जानुहोस् भनेर भनियो। आरके मैनालीलाई चाहिँ तत्कालीन नेकपा मालेको टिम लिडर बनाएर सरकारमा नेकपा मालेले भाग लियो। वामदेव, आरके दाई लगायतका सत्ताधारीहरूको आफ्नै हालिमाली थियो। तर जे जति भए पनि त्यसको एकमुष्ट लगाम चाहिँ वामदेव गौतमको हातमा थियो र उनीहरूले अरूहरूलाई पनि टेर्दैन थिए। पछि के भयो पछि कसले कसरी उचाले वामदेवलाई भने अब तिम्रो यस्तो राष्ट्रवादी भएर आएको छौ, तिम्रो ठुलो लहर छ, तिमीले यस्तो गिरिजा जस्तो देशघाती राष्ट्रघातीकोसँग लाग्नु भएन, तिमी अलग्यौ भने तिम्रो बेग्लै सानो हुन्छ भनेपछि वामदेव गौतम सन्किएर आफ्नो ग्रुपलाई उनले सरकार छोडे। अब सरकार मात्रै छोडेनन् उनले, हामी पार्टीलाई संस्थागत ढङ्गले थाहै नदिकन एमालेका मानिसहरूसँग अनौपचारिक कुरा गरेर एमाले र माले मिलेर अविश्वासको प्रस्ताव राख्ने र के गिरिजाको सरकार ढालेर फेरि आफ्नो अरू मिलाएर आफ्नो सरकारमा जाने योजनाले वामदेवले भित्रभित्र खेल गरेछन्। त्यसबेला नि अब भनौँ अरू भौतिक आक्रमणको क्षति पुर्याउने कुरा चाहिँ नआएको हुनसक्छ होइन। वर्तमान भारत सरकार जो पटेलको विदेश नीतिमा हिँड्छ र हिन्दुत्वको दक्षिणपन्थी राजनीति पनि लिन्छ होइन। यद्यपि यसले छिमेकी प्रधान विदेश नीति भन्छ आदि इत्यादि, पूर्वीय संस्कारलाई संस्कृतिलाई मान्यता दिन्छु भने पनि पोलिटिक्समा उसको दक्षिणपन्थी र पटेलवादी विस्तारवादी नीति रहेको पाइयो होइन, जसको अभिव्यक्ति कश्मीरमा देखियो, जसको नेपालको यो भूमि अपहरणमा देखियो होइन। अब त्यस्तो उनीहरूको त्यो कश्मीरको नक्सा चाहिँ जब त्यहाँको के एउटा सिङ्गो प्रदेश दुईटा केन्द्रशासित प्रदेशमा बाँडिएको भएपछि उनीहरूको राजनीतिक नक्सा वर्तमान सरकारले भिन्न बनाउने आवश्यकता थियो। त्यो भिन्न बनाउने आवश्यकतालाई पूर्ति सम्बोधन गर्ने क्रममा उनीहरूले नेपालको लिम्पियाधुरादेखि लिएर कालापानी र लिपुलेख क्षेत्रलाई समेत स्पष्टता त्यसमा सामेल गरेर आफ्नो बाउन्डरीभित्र सामेल गरेर उनीहरूले यो नक्सा निकाले र जब त्यसको यहाँबाट प्रतिक्रिया भयो त्यसपछि भारत सरकारको विदेश मन्त्रालयको प्रवक्ताले सञ्जीव कुमार कि यस्तै केही मानिसले भने कि भारतले आफ्नो सार्वभौम क्षेत्रलाई मात्रै नक्सामा राखेको छ उनले, र साथै हामीले नेपाल भारत सिमानामा केही हेरफेर गरेका छैनौँ, यद्यपि रेखाङ्कनका केही विवादहरू छन् जसलाई सल्भ गर्ने एउटा संयन्त्र मार्फत काम भइरहेको छ भनेर उनीहरूले वास्तवमा लिम्पियाधुरादेखि लिएर कालापानी र लिपुलेख क्षेत्र सारालाई भारतभित्र घुसाउने पार्ने जुन डिजाइनले जुन नक्सा निकाले र त्यसपछि उनीहरूको यो जुन प्रतिक्रिया आयो कि जे जति नक्साभित्र पारेका छन् त्यो हाम्रो सार्वभौम क्षेत्र हो भन्ने आएपछि नेपालमा यस्तो तीव्र विवाद आएको र यति गरेपछि पनि अब यसको पछाडि अरू धेरै कुराहरू होलान्, त्यो समयक्रममा खुल्दै जाला। एउटा कुरा के हो भने उनीहरूले अब यहाँभित्र हिजो आजै पनि एउटा धारा छ कि लिपु लेकबाट निस्किएको लिपु खोलालाई नै काली नदी मानेर यो सीमा विभाजन निश्चित गरिनुपर्छ भन्ने एउटा स्कुल अफ थट छ। मैले शेरबहादुर देउबा जो प्रमुख प्रतिपक्ष छन् उनले पनि यही कोणबाट कुरा गरेको विचार व्यक्त गरिरहेको पाएको छु। लिम्पियाधुरादेखि नै हाम्रो त्रिदेशीय बिन्दु हो, लिपुलेख त्रिदेशीय बिन्दु हुनै सक्दैन र त्यहाँदेखि यताका अब त्यहाँका कुटी, नामी, गुन्जी, छाङ्ग्रू लगायत जे जति छन् ती सबै गाउँहरू, यो कालापानी जो यो नक्कली काली खोलादेखिको पूर्वपट्टि रहेको 60-62 वर्ग किलोमिटरको जग्गा, यो पनि लिम्पियाधुराको त्यो क्षेत्र पनि र यो लिपुलेख, लिपु भन्ज्याङ, टिङ्कर भन्ज्याङ यी सबै नेपालका क्षेत्र हुन् भन्ने यो स्पष्ट त वास्तविक माग र त्यसमा सम्झौता गरेर भारतको अनुकूल जान सक्ने अर्को ट्रेन्ड पनि छ होइन। प्रधानमन्त्रीले अहिलेसम्म के भनेको खुलेर पर्सनल्ली आएको देखिन्न होइन। अब यद्यपि सर्वदलीय त्यहाँ आफ्नो सिमाना मिचेकोलाई फिर्ता ल्याउनुपर्छ भने पनि त्यो सिमाना मिचेकोलाई फिर्ता ल्याउनुपर्छ भन्ने भित्र पनि लिम्पियाधुरादेखि फिर्ता ल्याउने कि लिपुलेखदेखि मात्रै फिर्ता ल्याउने भन्ने दुईटा मसिना रेखाहरू छन्, भिन्नताहरू छन् होइन। वास्तवमा हाम्रो सीमा भनेको लिम्पियाधुरादेखि सुरु भएर कालापानी, लिपुलेखसम्मको अहिले भारतको कब्जामा 395 वर्ग किलोमिटर जग्गा नै जमिन नै हाम्रो सार्वभौमिकता जमिन हो र हामीले राजनीतिक वार्ता गरेर कूटनैतिक माध्यमद्वारा, राजनीतिक माध्यमद्वारा, जनतालाई सुसूचित गर्ने माध्यमद्वारा त्यसलाई फिर्ता लिई छाड्नुपर्छ भन्ने हाम्रो कुरा हो। अनि अहिले त जसो सरकार भएको हुनाले सरकारले अस्ति 23 गते भएको सत्ताधारी दलहरू प्लस संसदमा भएका दलहरू र अन्य पक्षहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व विदेश मन्त्रीहरू, विशेषज्ञहरू सहितको जुन बैठकले जुन भन्यो कि लिपुलेखदेखि कालापानी हुँदै लिम्पियाधुरादेखि कालापानी हुँदै लिपुलेखसम्मको क्षेत्र अतिक्रमित क्षेत्र हो, भारतले कब्जा गर्न खोजेको क्षेत्र हो, यसलाई वार्ताद्वारा फिर्ता लिनुपर्छ, यसमा प्रधानमन्त्रीले पहल गरून् भनेर हाम्रो साथ छ भनेर उनीहरूले भनिरहेका छन्। अब यस्तो स्थितिमा प्रधानमन्त्रीको चाहिँ अब ठोस कुरा के हो त्यो आउनै बाँकी छ र यसलाई चाहिँ अब नियमित एउटा प्रक्रियाको वार्ता जस्तो भनौँ 2014 सनदेखि जब मोदी यहाँ आएको बेलामा अब यो कालापानीको सीमा क्षेत्र र को विषयको विवाद र सुस्ताको विवादलाई हल गर्नको निम्ति भनेर दुवै देशका परराष्ट्र सचिवहरूको एउटा संयन्त्र बनाएर त्यसले गृह कार्य गर्ने भनेको हो होइन। त्यो गृह कार्य चाहिँ टुङ्गो लागेको छैन, त्यो एकचोटि पनि बैठक बसेको छैन।
अब त्यस्तो किसिमको माध्यमले त यो कसरी हल हुन्छ र? जब लिपुलेखमा त्यो घटना घट्यो, अघि मैले भनेको 2015 सनको मई 15 तारिकको दिन भारत र चिनको बिचमा जुन लिपुलेखलाई आइजाई र पारवहनको व्यापारको निम्ति प्रयोग गर्ने सहमति भयो, जो हाम्रो नेपालको जानकारी, सहमति, संलग्नता बेगर जुन निर्णय भयो। अनि यो भने भारतले पनि नेपालको त्यो भूमिलाई कब्जा गर्ने एउटा आवृत्ति पुरा गर्यो। 1860 सनदेखि नदीको नाम बदल्ने कामदेखि सुरु गर्दै 1955मा लिपुलेखबाट नेपाल तिब्बतसँग नेपाली र भारतीयहरूले आइजाई गर्ने, व्यापार गर्ने कुराहरू खोल्न सुरु गर्दै जाने क्रममा अब चीन भारतको सीमा युद्धपछि भारतीयहरू त्यहाँ फौज बस्दै अब त्यो काली लिपु खोला पश्चिममा रहेका र लिपु खोला पूर्वको कालापानी क्षेत्र र लिपु खोला पश्चिमको सबै गाउँहरू चाहिँ इन्डियन एडमिनिस्ट्रेसन अन्तर्गत राखिसकेको अवस्थामा होइन, अब यो लिपु खोला सम्बन्धी भारत चिनको त्यो यो चाहिँ अनुचित समझदारी बन्यो। त्यसपछि विरोध भयो, अब चिनको प्रतिक्रिया आयो, इन्डियाको आएको छैन। त्यसपछि नेपाल सरकारले एउटा कार्यदल सूर्यनाथ उपाध्यायजीको नेतृत्वमा पूर्व नापी विभागका दुईजना महानिर्देशकहरू, अब आर्मीको तर्फबाट, अरू विभिन्न पक्षको तर्फबाट चाहिँ एउटा बनाइयो। कुन दलले कस्ता नीतिहरूमा अडान लिने हुन्, उनीहरूमा अनुचित सम्झौतावादी रवैया आउने हो होइन, उनीहरूले हाम्रो तथ्य प्रमाणले साथ सन्धिहरूले देखाए बमोजिमको नेपालको भूमि प्राप्त गर्ने कुरामा उनीहरूले अडान लिइरहने हुन् होइनन् भन्ने कुरा पनि हेर्न बाँकी छ। र यो भूमि अतिक्रमणको विरोधको होहल्ला गर्ने क्रममा सबै मान्छेको स्वर त यो अतिक्रमणको विरोधको होहल्लामा मिसिएको छ, तर कहाँ कहाँ अडिने हुन् होइन। अहिले पनि देखिएको छ लिपुलेखबाट आएको लिपु खोलालाई काली नदी मानेर सम्झौता गर्ने प्रवृत्ति पनि देखा परेको छ। लिम्पियाधुरादेखि नै सबै कालापानी र लिपुलेख सहितको 395 वर्ग किलोमिटर जमिन नै नेपालको हो र त्यसलाई त्यहाँको भारतीय फौजलाई हटाएर चाहिँ त्यसलाई नेपालमा सामेल गरिनुपर्छ र त्यसरी नै सुस्ताको र अरू क्षेत्रका सीमा समस्याहरूलाई समाधान गरिनुपर्छ भन्ने पनि एउटा दृढ अडान पनि छ। नलिने जुन नेपालीहरू जनताको स्पिरिट आएको छ, अब त्यो स्पिरिटमा होहोमा हो मिलाउँदै त धेरै उभिएका छन्, तर खास विषयमा पुग्दाखेरि समस्यालाई हल गर्ने ठोस ठाउँमा पुग्दा कसले कस्तो नीति लिने हुन् भनेर हेर्न अझै बाँकी छ। र सबैले आशा गरौँ कि अब जनताले यति यसरी जनता उठिरहेको बेलामा नेताहरूले घुँडा टेक्ने छैनन्, अनुचित सम्झौता गर्ने छैनन् भन्ने कुराको आशा गरौँ।